आजको हाम्रो मुक्तिनाथतिरको चाहिँ यात्रा परिवारको साथमा माया दिदी, हाम्रो छोरी सविता, कान्छी, हाम्रो जेठान गणेश अनि बहिनी माला, यता छोरा विक्रम, बुहारी श्री श्री, पाइलट भाइ ल है, मेनबहादुर भाइ ल, हाम्रो यात्रा सुरु भयो हाम्रो। अहिले बिहानको ट्याक्क 5:35 भयो। 0 किलोमिटरबाट दाहिने लाग्यो। 0 किलोमिटरदेखि यो चाहिँ बाटो निकै राम्रो बनाएको छ। यहाँको चाहिँ लोकल नाम चाहिँ भाइरल बाटो है, इन्टरनेसनल स्ट्यान्डर्डको बनाएको रहेछ, बडो राम्रो बनाएको छ। यतिखेर हामी बागलुङ हाइवेको हेम्जा बजार हुँदै फेदीको पिकनिक स्पट नजिकै आइपुग्यौँ। गफ गर्दै गर्नु न, निदाएको त छैन नि कोही पनि है। ल है, हामी कास्की नौडाँडा पनि आइपुग्यौँ।
फेरि आउने?
फेरि अर्को कार्यक्रम छ।
ल, एकैचोटि हुन्छ त।
हो के अरे, नयाँ पुल आइपुग्यो। यतैबाट हो जाने?
हिँड्यो भने ठिक्क घाम, ठ्याक्क घाम पनि लाग्छ।
काली गण्डकीको छेउछेउ हुँदै बाहिरको बाटोको आनन्द नै छुट्टै भने। आहा, झन् त्यो परको बागलुङ कालिकाको अग्लो थुम्को यताबाट त झन् कस्तो राम्रो देखिँदो रहेछ त। Welcome to Baglung. हो नि, फ्यामिली ट्रिप बडो रमाइलो भइरहेछ।
ए, अब बागलुङ यतापट्टि गयो होइन?
सर्टकट हुन्छ है।
सर्टकट त उस्तै हो नि।
यतापट्टि पर्वत, पर्वत जिल्ला।
बाटो सानो छ।
यो चाहिँ बागलुङ सुरु भयो। प्रहरी चौकी। ए, त्यहीँको लागि गाडीको चाहिँ स्टेसन। कालिका भगवती मन्दिर प्रवेश।
ठिक छ होला।
यसमा?
यसमा जाने कि अब यसमा?
पोखरादेखि बागलुङसम्म अन्दाजी 75 किलोमिटरको बाटोमा ट्राफिकको कुनै समस्या नभइकन आरामसँग झन्डै 2.5 घन्टापछि हामी बागलुङ बजार आइपुग्यौँ। यतिखेर चाहिँ बागलुङको पुरानो बस पार्कमा अहिले चाहिँ बिहानको 8:40 भयो। नास्ता पानी, जेरीपुरी, समोसा, चिया, चना है। बडो रमाइलो ब्रेकफास्ट भइरहेको छ है। के हो बाबु त्यो? खाना पिरो हो कि? जलेबी पुरी है, कलिलो घाममा है। आहा, कस्तो रमाइलो हो नि बागलुङको पुरानो बस पार्कमा बडो आनन्द साथमा।
मिलन होटल एन्ड रेस्टुरेन्ट भएछ त।
छोरा, बुहारी, दिदी, बहिनी,
आमा, बा, मामा, माइजू,
कोल्दी, हाम्रो छोरी सविता, कान्छी। बागलुङको बजारमा ब्रेकफास्ट खाएर अब फेरि हामी बाटो ततायौँ है। कस्तो भयो ब्रेकफास्ट? है? Welcome to Baglung Chamber यहाँबाट बायाँपट्टि झन्डै 17 किलोमिटर जति उकालो लागेपछि बागलुङको महत्त्वपूर्ण ठाउँ पञ्चकोट धाम पुगिन्छ। बागलुङ घुम्न आउने मान्छेहरू प्रायः सबै त्यहाँ पुगेकै हुन्छ।
नुनिया र है।
अब चाहिँ बागलुङ पनि छोडेर अहिले म्याग्दीतिर, म्याग्दी जिल्लालाई चाहिँ अहिले छोड्यौँ। ल बेनी बजार चाहिँ ट्याक्कै यताबाट दाहिने साइडमा।
पहिलाको त्यो चौकी हान्दाखेरि यहाँबाट हाने हो कि?
त्यो यताबाट हो, त्यहाँ माथिबाट माथिको
ओ यताबाट हानेको, त्यही हो चौकी, यताबाट हानेको।
ए माओवादीले
माओवादीको बाबु है, माथि डाँडाबाट।
हजुर, पहिला यतापट्टि छाएर बस्यो, अनि त्यो चौकी हरियो लागेको पुलिस चौकी छ नि, हो त्यो ध्वस्त बनाएको।
यो दाहिने ए त्यो चौकी हो।
ए बिचरा त्यति बेला त पुलिसहरू त धुटो माटो गऱ्यो नि है।
त्यो कि बजार
अनि यिनीलाई तर्दै त्यो माथि डाँडा छैन, त्यो डाँडामा हेर कस्तो मैले त्यहाँ
यो हाँडे भिर भन्छ कि यसलाई।
यो भित्ताको लागि है। हाँडे पहरा। ल बेनी बजारलाई पनि ट्याक्क दाहिने छोडिएर फेरि हामी मुस्ताङको बाटो तपायौँ। म्याग्दी खोला
यताबाट सिंह तातो पानी।
पानी त यहाँ माथि घर गर्छ माथि
है। ल बेनी नगरपालिका
दाउरा तान्न छोडेर अनि के अरे बसिरहेको बेला बच्चा यता राखेर दाउरा तानेको माथि गएर सपारेर खोइ खोइ गर्दै काली र यो म्याग्दीकोमा भुमरीमा पऱ्यो कि
है। बेनीको बजार माया जता छ उतै नजर भन्ने नि सहर यो है। ए अँ
किरे मिरे जाले रुमाल।
किरे मिरे जाली रुमाल हो।
ए मिरे जाले रुमाला।
भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। ल धन्यवाद।
ए यहाँ रहेछ है।
बस पार्क ए
बस बाह्र।
ल बेनी बजारलाई पनि पछाडि छोडियो।
गरम
लहरे बजार।
यो गलेश्वर त राम्रो ठाउँ हो नि, एकदमै आउँछ यहाँ पुरा इन्डियनहरू आउँछ यहाँ त।
यो त कविता धान्ने
त्यही भएर पो त्यहाँ बोर्डमा मैले राम्रोसँग दिएन क्या शालिग्राम
पुलिस बाबा। बाटो चाहिँ
उतै बस्नुपर्ने कुरा आउँदैन, आएन।
ऊ त्यहाँ त्यत्रो खाली छ होइन,
यहाँनिर बस्दियो भए हुन्थ्यो, एकछिन ब्रेक हानेर यहाँनिर बस्दियो भए पर्थ्यो क्या।
अनि
बसेन, मन ठुलो रहेछ। पानी परेको मौसममा त्यही हो, यतातिर अलि आँट्नु हुँदैन।
अलि रिस्क नै हुन्छ यो बाटो चाहिँ।
एक डर आफूले बाटो छैन अहिले त होइन।
बाटो छोडेर छोडेर आउँछ मान्छेहरू।
कालीगण्डकी
बाटोको चाहिँ सुधार भएको छ है नेपालमा।
ठ्याक्क कालीगण्डकीको तिरैतिर बाहिरको बाटो धुलो उडाउँदै हिमाल त ठ्याक्कै अगाडि छ, तर धुलो धुवाले गर्दा खासै प्रष्ट देखिएको छैन।
है।
बल्ल अलिअलि एउटा दुइटा घरहरू भेटियो है, निकै लामो ड्राइभ गर्नु।
अब त नजिक नजिक आयो। चार भागको तिन भाग चाहिँ हिँडेको अरे भाइ हामी
त्यही त
सायद हिँड्ने होला।
है, किन भन्दा हिमाल छेउछेउ आयो क्या।
चार भागको तिन भाग त हिँड्यो होला।
हजुर हजुर,
त्यही त हिमालको छेउमा आइपुग्यो नि त हामी। अहिले हामी चाहिँ टिप्ल्याङ गाउँमा आइपुगेका छौँ। घरहरू बिस्तारै बिस्तारै चाहिँ नयाँ नयाँ बन्दै रहेछ, पुरानो घरलाई हटाएर। ढुवानी नै बढी लाग्ने भयो नि त यता।
अहिले ट्र्याक्टर आएर राम्रै सस्तो सस्तोमा घर बनाएको छ।
हेर्न हामी त कस्तो मजाले खुलेर है,
त्यही त हेर्नु त।
बनाउनु पाए घरहरू दामी देखियो।
होटल कालीगण्डकी एन्ड थकाली भान्सा घर ल चिक्ल्याङ म्याग्दी। कालीगण्डकीलाई बायाँ छोड्दै यसरी आइपुग्यो।
कालीगण्डकीको किनारै किनार हुँदै त्यो च्यालेन्जिङ अफ रोडको छुट्टै किसिमको एक्सपिरियन्स गर्दै हामी हाम्रो गन्तव्यतिर लम्किँदैछौँ। अन्नपूर्ण गाउँपालिका 1 दोबा।
सबै फर्केको है यिनीहरू।
ल, दर्शन गरेर फर्किसकेका यिनीहरू हिजो गएको पार्टी होला सायद, होइन?
सिजनै यही बेला हो, भोलि पर्सि फेरि बन्द हुन्छ बाटो।
फर्किजाने यहाँ। यस्तो मजाले बसाल्ने होइन त।
आउँछ हिँड्छ।
त्यो माथि उसमा नसुन्दो रहेछ कि त्यो पहरामा।
कोही कोही ठाउँको बाटो त यत्रो छ है।
रातो पानी,
रातो पानी है यो ठाउँको नाम।
ए तातो यहाँ हो रातो।
रातो पानी। तातो यहाँ पनि छ, यहाँनिर पनि पोखरी के अरे तातो पानी नुहाउनु मिल्छ तलपट्टि,
ए है,
ए यहाँ छ।
यहाँ पनि छ। खास तातो पानी अलिकति रातो त हुँदैन के अरे पानी त, तातो पानी पनि छ तलपट्टि।
के होला
यो हाइड्रो पावर।
ए हाइड्रो पावर रहेछ यहाँ चाहिँ। मुस्ताङको बाटोमा अब हामी रातो पानी भन्ने ठाउँमा आइपुग्यौँ अहिले। यो रातो पानीबाट फेरि अहिले हामी चाहिँ काली गण्डकीलाई फेरि दाहिने साइडमा पार्दै गण्डकीको तिरैतिर अब लाग्छौँ।
माया ममता
काली गण्डकी नदी।
पछि होइन हेर्ने भनेर यस्तो भएको भयो नि।
जीवन सरकारको निर्देशन पालना गरौँ।
को उहाँ हिमाल देख्यो।
तातो पानी अलि अगाडि क्या, यो पुलबाट आउँछ कि ट्रेकिङ गर्नेहरू
ओ वाउ, हिमाल त
घामबाट हिँडेर आउँदो रहेछ।
है। त्यही त हेरौँ न तातो पानी त
हेर्दै जाने, हामी बास बस्न पुग्ने त हो नि,
बास बस्न पुग्ने हो।
हो नि।
त्यही त।
जति बज्यो भने बिस्तारै हेर्दै जाने नि त कान्द्रा मुलोहरू।
त्यो भिडियो हेरेर।
काली गण्डकी चाहिँ दाहिनेपट्टि सरर हाम्रो छेउछाउमा बग्दैछ।
यो तातो पानीको मूल चाहिँ नि यहाँ छ कि, तातो पानीको मूल यहाँ छ कि।
ए हो, ए यहाँ तल
यहाँ ए यसमा हो।
खोलाले बगाएर यहाँबाट तानेर त्यहाँ बनाएको क्या, दिनो ल्याउँछ नि त।
प्राकृतिक तातो पानी कुण्डमा हार्दिक स्वागत है। ओ तातो पानीमा नुहाउने मान्छेहरू। ल त्यतिखेर अहिले हामी चाहिँ तातो पानीमा आइपुगेका छौँ।
पहिला पचास रुपियाँ आजभोलि के गरे
प्राकृतिक तातो पानी हाम्रो फ्यामिली ट्रिप चाहिँ अहिले तातो पानीमा आइपुगेका छौँ है।
भएर हामी चाहिँ सायद
ल मुक्तिनाथ दर्शनको लागि मुस्ताङतर्फ जाँदै गर्दा ट्याक्क तातो पानीमा आइपुगेका छ। यो काली गण्डकीको ठ्याक्कै तिरमै रहेछ यो तातो पानी। र यो तातो पानीको असली चाहिँ ठाउँ चाहिँ यो काली गण्डकीको तिरमा यहाँ रहेछ। तर यो भेलले बगाएर अलि व्यवस्थित तरिकाले चाहिँ यो ठाउँमा पाइपले तानेर बनाएको रहेछ। यहाँ चाहिँ इन्ट्री फी पनि लाग्दो रहेछ। प्राकृतिक तातो पानी कुण्डमा हार्दिक स्वागत छ भनेर लेखिएको छ है। ल चर्मरोगको राम्रो औषधि हुन्छ भन्छन् यो तातो पानीमा। कृपया कुण्डमा जानु अगाडि नुहाएर मात्र जानु होला, राम्रो छ तरिकाहरू। आहा, हिमाल चाहिँ ठ्याक्क अगाडि यो बिचमा। हाम्रो पितृहरूको नाममा मैले काली गण्डकीको तिरमा ढुङ्गाको स्ट्याक बनाएर राखिदिएको छु। हाम्रो पितृहरू जहाँ हुनुहुन्छ खुसी हुनुहोस्।
उतातिर कान्छी र माया दिदीले पनि काली गण्डकीको छेउमा आफ्ना दिवंगत पितृहरूको सम्झनामा संस्कार संस्कृति अनुसार श्रद्धा सुमन चढाइरहनु भएको छ। माइला जेठान र माला बहिनी पनि पितृहरूप्रति श्रद्धा सुमन चढाइरहनु भएको छ।
असली तातो पानी यहाँ रहेछ, तर अलि व्यवस्थित तरिकाले चाहिँ यहाँबाट पम्पिङ गरेर माथि लगेको रहेछ।
अनि उहाँको त धमिलो।
तर उहाँ माथिको धमिलो किन सबै मान्छे त्यसमा युज भयो नि त। ओहो कति तातो हो, नचलिकन राखे। ओ नो नो नो, कति सब 1 2 4 9 10। तातो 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 तातो। ओहो असली तातो पानीको मुहान चाहिँ यहाँ रहेछ। ल
तातो पानीमा एक झड्का फोटो पनि खिचियो।
अब तातो पानीबाट फेरि हामी उकालो लाग्दैछौँ। अहिले चाहिँ बिहानको ट्याक्क सरी 11:49 चाहिँ फेरि उकालो लाग्दैछौँ तातो पानीको। ल hotel natural spring private limited. ल ल यस्तो ठाउँमा पनि यो होटल हुनु भनेको हाम्रो लागि एउटा गर्वको कुरा हो। केही न केही मात्रामा भने पनि विदेशी मुद्रा यसले आर्जन गरेको छ।
बजारै रहेछ हौ।
यो कुन चाहिँ हिमाल रहेछ? धौलागिरी जस्तो छ उकालो हेर्दा त।
एकछिन हात तातो पानीमा डुबाएको चाहिँ कमजोरी भएछ कि अनि खाएको
खै खै ओहो
कमजोरी भएर
बेला बेलामा नाडी छामै छोरी।
नानी सामै चोरी। बाटो चाहिँ कडा रहेछ। ल बर्खामा त यो बाटो त हिँड्नु भनेको त
यो मुटु नहुने ड्राइभरहरूले मात्रै ल्याउँछ।
मुटु सर्टकटको बाटो हो।
हुन्छ नि त, पेसेन्जर आएन आउने कोही त हुन्छ नि।
हो नि, होइन यो बाटोको एक्सपिरियन्स हुनैपर्छ। यो बाटोमा चाहिँ ड्राइभ गर्नु भने त त्यति सजिलो होइन।
2000 अस्सी
हात्तीलाई त्यो बाबु
ज्ञान।
हिमाल त ठ्याक्कै कस्तो मजाको। मुस्ताङले बोलाएछ हामीलाई। काली गण्डकी त सानो भएको छ।
हात दर्शन गर्नै पाएन
जे होस्, यसपालि बेनी जोमसोम हाइवे अफरोडको रमाइलो अनुभव भयो।
पहिला जस्तो छैन कि मिडिया छ्याप छ्याप्दैछ हो।
है।
ठुलो हुन्छ।
खोइ ढुङ्गा पनि त्यो झर्दै नझरेको कहाँ के
पहाडको बिचबाट। ओहो मान्छे यसैको लागि कहाँ कहाँबाट हेर्न आउँछ।
हो नि।
कता राखौँ? उता कुनामा, यता कुनामा राखौँ।
तातो पानीबाट यो रूप्से झरनासम्मको दूरी केवल 8.5 किलोमिटर मात्रै भए पनि सडक स्तरोन्नतिको काम भइरहेको हुँदा यहाँसम्म आइपुग्न हामीलाई झन्डै 1 घन्टा जति लाग्यो।
कस्तो राम्रो रहेछ है दिदी यो झरना त।
एकदम राम्रो हेर, बर्खामा कस्तो होला होइन अहिले त यस्तो।
वा त्यही त, अलिकति अझै यहाँ तल बेसमा व्यवस्थित गरिदिने भए अझै है। मुक्तिनाथ जाने बाटोमा हामी यो रूप्से झरनामा ठ्याक्क आइपुगेका छौँ। कस्तो राम्रो पहाडको बिचबाट। Wow, amazing, amazing.
यताबाट आउनु। रूपसे झरना है, आहा कस्तो राम्रो ठाउँमा आइपुगेका छ हामी। यो चाहिँ हामी मुस्ताङ जाने बाटोमा छौँ। रूपसे झरना, वाउ। हाम्रो family trip all the way पोखराबाट मुक्तिनाथसम्मको यात्राको लागि अब हामी धेरै छैन, 4 भागमा 3 भाग आइसकेका छौँ। यो सुन्दर झरनाले हाम्रो चाहिँ एकछिन भने पनि यहाँ मन त तानिहाल्यो। Wow, amazing. ल हाम्रो विक्रम छोराले फेरि आमाहरूको, माइजूको, दिदीको फोटो चाहिँ कडा सेसन हुन्छ है। रूपसे झरनाबाट पनि हामी फेरि उकालो लाग्दैछौँ।
माला गुरुङ, सबिता गुरुङ, बालिका गुरुङ रहेछ।
बालिका गुरुङको त
मिनबहादुर भाइको ड्राइभिङ,
तिनवटा
हाम्रो सबिता छोरी बालकुमारी, My better half, हाम्रो बुहारी सृष्टि, बहिनी माला,
Yes. Better half? Not full?
दिदी कमला, मेरो छोरा Vikram,
Oh my God.
पोखरादेखि हामी माथि जाँदैछौँ है मुस्ताङ।
जेठान गणेश।
Yeah, honey.
ल
Better half? Not full.
ल है, एकदम ल, thank you team.
Not full?
Rupse झरना कटेपछि नजिकै सडक छेउको डाँडामा एउटा रेस्टुरेन्ट भेट्यौँ। यतिन्जेलसम्म दिउँसोको खाना खाने समय पनि भइसकेको हुनाले आजको हाम्रो लन्च यहीँ खाने विचार गऱ्यौँ। सायद अरू पनि हामी जस्तै खाना खानकै लागि होला, मान्छेहरूको भिड बाक्लै देखिन्छ।
रूपसे भ्यू पोइन्टमा हाम्रो लन्च अहिले चाहिँ अब कार्यक्रम हुँदैछ। यतिखेर ट्याक्क दिउँसोको 1:05 गएको छ है। ल ल सुरु गरौँ बहिनी। आहा ल, अर्ग्यानिक खाना हो। हो खोइ त मासु आएको छैन? ए हो, ल यता यता बहिनी। ल ल सुरु गर्नु सोल्टी। ल खाना त मिठो थियो है आज,
एकदम मिठो।
अति।
अति मिठो,
भोक मिठो कि भोजन?
भोक मिठो कि भोजन मिठो, तर फ्यामिली टुर चाहिँ गजब भयो आज।
भोक मिठो कि भोजन? मेरोमा चाहिँ भोक
ल ल ल ल ल ल ल ल, यस्तो पो मजा पर्छ मलाई त फेरि।
अलिअलि खाना खाएको हल्लाइदिनु पऱ्यो भित्र,
ल ल, यसो
हल्लाइदिनु पर्ने हो नि,
तरकारी सरकारी भएको अलिअलि घोल्न पऱ्यो।
एकचोटि यस्तो मात्र गाडी त हुन्न।
बहिनी
बोल्न चाहिँ पर्छ।
पऱ्यो त नि भयो।
ठिक छ ठिक छ, ब्यालेन्स मिलाउनु पर्ने भित्र यसो घट्ना गरौँ।
घाटाङ गुरुङ घोल्न पऱ्यो।
अनि गाडीले राम्रो तान्दो रहेछ। कोहीको गाउँ,
सबै बजार
वाह कस्तो राम्रो।
ठुलो गाडी ल्याउनु अलिकति ठाउँसम्म चाहिँ छेउमा
ओहो, बाटोको माथि तल दाहिने बायाँ चारैतिर आङ्ने सिरिङ्ग हुने खालको पहाड भिर, सँगसँगै बगेको कालीगण्डकी नदी अनि यस्तो अप्ठ्यारो बाटो भए पनि हामीलाई ब्युटिफुल मुस्ताङले बोलाएर पनि होला यतिन्जेलसम्म बाटोमा कुनै किसिमको अप्ठ्यारोहरूको सामना गर्नु परेको छैन। आशा गरौँ अब छिट्टै नै यो अस्त व्यस्त धुलाम्य बाटोले सफा चिल्लो अनि कालो पोतो च्यादर ओढ्न पाउनेछ र मुस्ताङ घुम्न आउने सबैको मन जित्नेछ।
केटाले
ए नाति आऊ।
मान्छे कम छ कि
पहिलेदेखि नै हो।
ट्याक्कै यस्तै सल्लाह तर कालो छ।
ठ्याक्कै यस्तै। यस्तो म्युजिक, यस्तो सुन्दर दृश्य है, बालकुमारीको मनपर्ने गीत। धौलागिरी नै हो दिदी पक्कै। बादल यसो हट्ने भए कति राम्रो हुन्थ्यो। एकछिन हाम्रो लागि हटिदियो नि हुने हो क्या।
कुद्न पर्यो, कुद्न।
एकदमै अर्ग्यानिक छ क्या। काली गण्डकीको चाहिँ यसरी चाहिँ छरिएर बगेको रहेछ यहाँ। हेर्दाखेरि त त्यो भुटानको पारोको जस्तो लाग्यो मलाई त। उता साइडमा एयरपोर्ट,
पारीबाट आएको यसरी गयो।
पालहरू हेर, त्यो माथि त घर पनि छ त, घर छ।
त्यो त कस्तो गुफा जस्तो है।
देखियो
के त्यो ढुङ्गै हो, उहाँ ऊ रहेछ नि त, मन्दिर पनि रहेछ।
देखियो, सानो सानो मन्दिर
पुरानो लामाहरू छोङ्गा बस्ने भने त्यही त होइन, दिदी?
त्यहाँ
झोङ्गा बस्ने भने त्यही होइन?
यिनीहरू जाँदो रहेछ नि त।
त्यहीँ बस्ने हो तपाईँहरू हो होइन? हेर्दाखेरि त यो ठाउँ कति राम्रो देखिन्छ, तर यो भित्रको दैनिकी त धेरै गाह्रो छ नि।
गाह्रो छ नि यहाँ
यो स्याउको रुख हो कि लटरमै फल्छ।
खोइ स्याउ,
ए
स्याउको रुख के?
ए यिनीहरू स्याउ हो,
अँ स्याउको रुख हो, लटरमै फल्छ यस्तो रुखमा नि।
है,
ए यिनीहरू स्याउ
हजुर।
कस्तो राम्रो ठाउँ। असल गाउँ रहेछ कि यो है। काली गण्डकी छरिएर बगेको छ यता।
के
त्यही त।
वर्षामा त यो भोलि भयो होला।
ल स्याउको रुख हेर्नुहोस्,
ओ आहा, हेर्नु त
ए ए फुलेको है।
यहाँ त यतिखेर त त्यो बेलामा त होइन त्यो गुफामा होइन छाँगा बस्छ भन्छ नि।
यो सरकारी स्याउ फार्म हो यो।
ए यो सरकारी हो।
ए यो चाहिँ
हजुर।
ओ वाउ।
काठ राखेको घर धनी अरे के पहिलाको जमानामा।
ए पहिला जसको धेरै यो काठको घारी छ होइन, ल टेम्परेचर नै यसले मेन्टेन गर्छ होला क्या अलिअलि।
ओहो, बाटो चाहिँ साँघुरो अप्ठ्यारो भए पनि ठुलै बस आउने रहेछ त। जे होस् अब भने मनाङ मुस्ताङ मुक्तिनाथ पुग्न पहिलाभन्दा धेरै सजिलो भएको रहेछ।
लालकाजी चन।
लालचन्द लाल
लालचन। ए
घालपोछाङ गाउँपालिका ल जोमसोम मुस्ताङ। वाह, कस्तो आकर्षक पहाड रहेछ। आहा, स्याउले त रोपिसकेको रहेछ।
अहिले हामी गरबजोङ गाउँपालिका अन्तर्गत मार्फा गाउँको मेन इन्ट्रेन्समा आइपुगेका छौँ।
ए
मार्फा गाउँ हो। तपाईँहरू यहाँबाट यो गल्ली गल्ली जानुभयो भने ठ्याक्कै मलाई भेट्नुहुन्छ।
ए हजुर, ए अगाडि,
हजुर, त्यो भित्तामा देख्नुभयो त्योभन्दा मुनिपट्टि छ कि गेट, त्यहाँ भेट्नुहुन्छ है।
अँ ए हजुर हजुर, ए ल ल, त्यही गर्नु पर्ला।
गल्ली गल्ली जानुभयो भने हजुर, त्योभन्दा मुनिपट्टि सेतो गेट।
रूप्से झरनाबाट यो मार्फा गाउँ बिचको दूरी जम्मा 35 किलोमिटर भए पनि बाटोहरू प्राय धेरैजसो ठाउँहरूमा अप्ठ्यारो र कहीँ राम्रै भए पनि झन्डै 2 घन्टामा हामी मार्फा गाउँ आइपुग्यौँ।
यतिखेर चाहिँ मार्फा गाउँमा आइपुगेका छौँ। अलिअलि चिसोले भेटेर ज्याकेट पनि लगाउन सुरु गरेको छौँ। जस तयारी चाहिँ गर्नुपर्छ। गीत चाहिँ मैले मजाले सुनेको थिएँ, क्या राम्रो स्याउबारी मार्फा गाउँ भन्ने, ठ्याक्कै त्यही ठाउँमा आइपुगेँ। हल्का चिसो मौसम, हिमालको काख नै रहेछ हो। मार्फा गाउँमा रमाइलो भिजिट हुँदैछ।
मार्फा गाउँभित्र नो भेहिकल जोनको नियम लागू गरिएको हुनाले हामी पैदल यात्रा गर्दै मार्फा गाउँ एक्सप्लोर गर्दैछौँ।
यो यसरी राख्ने कारण के हो अरे भने, हामी यसरी हिँड्छौँ नि, शैतानहरू हाम्रो पछि पछि आउँछ भने यो चाहिँ के अरे, यसले चाहिँ त्यो शैतानहरूलाई भित्र पस्न दिन्न अरे क्या।
घुमाउने बेलामा सधैँ राइट हुन्छ, घुमाउने बेलामा सधैँ राइट।
प्रवेशद्वार
अनि निस्किने बेलामा यसरी
फर्किने बेलामा त्यो हो नि। हजुर, यो मुस्ताङतिरको एउटा राम्रो पहिचान क्या, यिनीहरूको प्रवेशद्वार नै कस्तो मजाको क्या है, कस्तो मजाको स्याउ फुल्या रहेछ। यो स्याउ त लटरम्मै फल्छ होला हो। आहा, हजुर यो स्याउ हो अब। हेर्नु न कस्तो मजाको फार्म क्या है। त्यही त, पक्का त्यो चेरी ब्लसम जस्तै क्या, पक्का रुख नै फुल बन्यो क्या। हो, यो चाहिँ नयाँ बनेको घरहरू है, विकसित घरहरू, पुरानो घर रहेछ यो चाहिँ। वाउ, ए यो चाहिँ धेरै अगाडिको रहेछ क्या हो। यो इतिहास बोकेको गल्ली होला यो। मार्फा गल्ली हो। ल धन्यवाद। खराबजङ गल्लीमा ल हाम्रो परिवारलाई स्वागत छ।
मार्फाको गल्लीमा
ल हामी चाहिँ यतिखेर खराबजङ गल्लीमा छौँ।
मार्फा गाउँ घुम्ने क्रममा संयोगवश मुभी सुटिङ हुँदै गरेको ठाउँमा आइपुग्यौँ, ठ्याक्क आइपुग्यो।
यिनीहरूको सुटिङ भएको छ।
कुन चाहिँ मुभीको छायाङ्कन हो त्यो त थाहा भएन, तर जे होस् फ्रेमभित्र यहाँहरूले पनि देख्न सक्नुहुन्छ अनमोल केसी लगायत अन्य कलाकारहरूले टेक लिँदै गरेको।
ठ्याक्क यतिखेर चाहिँ अनमोल केसीहरू यहाँ सुटिङ स्पटमा हामी ठ्याक्क भेट्यौँ। राम्रो टाइम रहेछ हाम्रो पनि। चौरीको शिर। ल हाम्रो फ्यामिलीहरू ल खराबजङ गाउँमा हाम्रो सविता, हाम्रो जेठान माला बहिनी, कान्छी दिदी कमला, बुहारी सृष्टि, छोरा। एउटा फोटो खिच्नु पर्ला यहाँ उभिएर, अलिकति खुल्ला पनि रहेछ। ए कस्तो राम्रो नाम रहेछ त जेरी गल्ली, फर्स्ट टाइम सुनेँ मैले त। यसो हेरौँ न त जेरी गल्लीतिर आउनुहोस्। पुरानो गाउँ होला यो। ल जेरी गल्ली
कति निस्क्यो हामी त्यो यिनीहरू
यताबाट बाबु, आउने यताबाट।
हिँड न।
यो त हो नि जेरी गल्लीहरू।
ए त्यहाँ जेरीमा फोटो खिच्नु।
ए माथिसम्म पुगेर आउन एकचोटि है, यहाँसम्म आएपछि।
गाउँ अलिकति उकालो है। गुम्बाको दर्शन पनि गरियो होइन मुस्ताङको। ल कस्तो आनन्द लाग्यो क्या त्यहाँको पुगेपछि पनि। टिकटक स्पट पनि रहेछ माथि। के रहेछ यो? धर्मशाला हो। ए ल कस्तो राम्रो व्यवस्था है।
डुलेर आएर पक्रेर खानु पाइयो।
ल राम्रो हो नि। ल मार्फा गाउँ पनि घुमियो। आहा आलु है।
यो अरूको बुल्डोजर
ए यस्तो मजाको पानी हेर्नु त, ए गाउँ गाउँ डुल्ने यो पानी त।
त्यही त।
कालीको पानी है यो,
कालै छ नि।
काली गण्डकीको पानी। आहा ए हाम्रो गाउँमा यस्तो कहिले होला?
भगत त्यति नजिकको भुम्दीको रहेछ, उहाँ कता कताकोले लगेर खायो। अब त्यो कुल्लेकोहरूले किन देखेन कुन त भुम्दीको होइन त, यता किस्ती नाप्ने जरजरको सबै लगेर
त्यही त। कहाँ कहाँ पुरा होइन।
जाँदै अगाडि त मै हिँडेँ।
तिमी गाइड नै रहेछौ। अब पानी त माथिबाट मूल आएको हो कि?
माथिबाट आएछ। ए यो त रहेछ नि कुलो।
ए नहर नाला लिएर आएको रहेछ।
यसरी यसरी ल्याएर
त्यही त। ल कस्तो रमाइलो भिजिट भयो है आज मार्फा गाउँमा। यो मार्फा गाउँ हो नि त अहिले हामी घुमेको। पुरानो गाउँलाई मजाले प्रिजर्भ गरेर राखेको रहेछ। भर्खरै मार्फा गाउँ कटेर हामी चाहिँ फेरि माथि मुस्ताङतिर जाँदैछौँ। आज चाहिँ जोमसोममा हामी बास बस्छौँ। जस यात्रा चाहिँ बडो रमाइलो भयो आज चाहिँ, घुम्दै घुम्दै मुस्ताङको चाहिँ हामी सबैलाई रमाइलो भएको छ नि। ल
नेपाली पैसा चल्दैन चल्दो रहेछ। ऊ माथि डाँडा डाँडामा भन्नेहरू रहेछ उ हेर्नु है, त्यो च्यानल रहेछ कि यिनीहरूको।
त्यही त। ए यिनीहरूको सामुदायिक होमस्टे पनि रहेछ है।
लास पनि हेर, लास पनि हेर।
अहिले हामी जोमसोम बजारको नजिकै आइपुगेका छौँ। अहिले यो देखिएको चाहिँ जोमसोम डोमेस्टिक एयरपोर्टको पश्चिमपट्टिको भाग हो।
कस्तो राम्रो ठाउँ रहेछ त, पहाडको खोजमा है। अब हामी चाहिँ अब कुन चाहिँ होटलले हाम्रो चाहिँ मन जित्न सक्छ त्यहीँ नै जाउँला। अब
ग्लोबल आइएमडी पनि रहेछ। त्यो ढुङ्गाहरू कस्तो मजाले
कस्तो मजाको है, कतातिर ठिक छ।
प्लास्टर नगरे पनि हुन्थ्यो कि यिनीहरूले ढुङ्गै राखेको भए है। खोलामा त्यस्तो मजाले
जोमसोम विमानस्थल प्रवेशद्वार रहेछ यो। हामी चाहिँ जोमसोममा आइपुग्यौँ। हाम्रो फ्यामिली सबै सकुशल, सबै यस्तो रमाइलो हाँसी खुसी। हाम्रो चाहिँ जोमसोमको आज वान नाइट स्टे होटल सनराइजमा छौँ। आजको चाहिँ नाइट स्टे चाहिँ होटल सनराइजमा। अब भर्खरै अब हामी रुम प्याक गरेर अब जोमसोम बजार यसो घुम्नको लागि चाहिँ चिया नास्ता खाएर तातो चियाको साथमा अब हामी चाहिँ जोमसोम बजार घुम्न जाँदैछौँ है। ए साङ्ग्रिला डेभलप ब्याङ्क पनि आइरहेछ। ल 12 बजे हावा सरर भन्थ्यो जोमसोममा है, अहिले कति 6:30 भइसक्यो, फेरि पनि हावा त मजाले चल्दो रहेछ। जोमसोमै बजार 12 बजे हावा सरर।
खरबजौँ गाउँपालिका मुस्ताङ जोमसोम बजार। हामी बसेको एरियालाई चाहिँ एयरपोर्ट भन्दो रहेछ जोमसोमको। अहिले हामी यहाँ जोमसोम बजारको चाहिँ एउटा गुम्बा रहेछ, पुरानो गुम्बा, हामी त्यहाँ जाँदैछौँ। यो चाहिँ स्पेसल यो मिलिट्री माउन्टेन ट्रेनिङ सेन्टर रहेछ। यो चाहिँ पब्लिकको लागि होइन रहेछ, स्पेसल यो आर्मीको लागि बनाएको रहेछ। मुस्ताङको जिल्ला प्रहरी कार्यालय। जोमसोमको बजारमा यो कालीगण्डकी नदी सफा पानी हुनुपर्ने ठाउँमा कस्तो प्रदूषणले हो कि क्या हो, सब धमिलो आएको छ। ल हाम्रो फ्यामिली चाहिँ जोमसोमको बजारमा इभिनिङ वाक, हल्का क्लाइमेटेसन जस्तो पनि। भोलि बिहान चाहिँ सिधा हामी चाहिँ मुक्तिनाथ जाँदैछौँ।
आहा, कस्तो राम्रो बुद्ध विहार। हामी अलिक अबेर आयौँ, थाहा छैन, हेरौँ यतिखेर पब्लिकको लागि खुला हुन्छ कि हुँदैन।
अहिले बन्द हो दिदीहरू? ए हे, भित्र हेर्न पाइन्छ? ए त्यही त, हामी यही गुम्बाको लागि भनेर कहाँबाट आएको, एकछिन दर्शन जान गर्न पाइन्छ भित्र? हो हो, अहिले अगाडि बन्द भएको रहेछ, हामी पछाडिबाट। जोमसोमको गुम्बामा हामी सबै फ्यामिली चाहिँ दर्शनार्थीहरू। सही मौकामा आइपुगेका छौँ हामी। साह्रै राम्रो गुम्बा रहेछ। भगवान् बुद्धले हामी सबैको रक्षा गरौँ।
जोमसोमको गुम्बा। जोस सबै गुरुहरूले बन्द गरेर जानुभएको थियो, तर हामीलाई गुरुहरूले ढोका खोलेर दर्शन गर्न दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। लामाको चरा हुन्छ नि।
जोमसोमको गुम्बामा दर्शन पनि गरियो। भरेहरू चाहिँ चारैतिर गन्दाखेरि टोटल 410वटा चाहिँ रहेछ यो। ओम मणि पद्मे हुँ।
गुम्बाको दर्शन गर्ने क्रममा यसो दुई चारवटा फोटोहरू पनि खिच्यौँ र हाम्रो सबिता छोरीको पहलमा गुम्बामा पढ्ने पढाउने लामा गुरुहरूप्रति सामूहिक रूपमा स्वस्फूर्त मनले हातेमालो गर्न पाउँदा एकदमै खुसी लाग्यो।
यो चाहिँ नीलगिरी, यो चाहिँ धौलागिरी रहेछ दिदी।
अनि उताको ए यो धौलागिरी।
त्यहाँ यो चाहिँ नीलगिरी हिमाल रहेछ। ल ल ल, यो कुरा पनि थाहा भयो। ट्याक्क जोमसोम बजारबाट
जोमसोम बजार घुमेर हामी हाम्रो होटल फर्किसक्यौँ।
भोलि बिहानै अब मुक्तिनाथतर्फ गइन्छ। जोमसोमको वा मिठो डिनर, तातो तातो खाना। ल सुरु गरौँ ल। जय हरि। ल हुन्छ ल बहिनी, ल ल बाबुहरू ल। ल वा खाना चाहिँ मिठो छ है।